नेपालदेखि धेरै नै भाइ बहिनीहरूको आउने क्रम छ, किनभने यतिखेरको इन्टेक भएकोले एकदमै छ। र यतिखेर सबैभन्दा बढी प्रब्लम र च्यालेन्जिङ के हुन्छ भन्दाखेरि यदि तपाईँको कोही मान्छे फिनल्यान्डमा छैन भने त्यहाँ गएर कहाँ बस्ने होला, इफ तपाईँलाई कुनै हाउसिङ कम्पनीहरूले इफ अहिले प्रोभाइड गरिदिएको छैन भने है।
Hello everyone.
Hey everyone, नमस्ते, welcome back to my other new blog video. आज मेरो विकेन्ड सन्डे, सो म र सारिका यहाँको one of the most popular garden भनौँ होइन सारिका, गार्डन या नेसनल पार्क पनि भन्छन् I think है।
हाँ, गार्डन।
हामी त्यसमा आएको छौँ होइन। एक्ज्याक्टली प्रोनाउन्स गर्दाखेरि यसलाई हामीलाई एक्ज्याक्टली त भएन, तर I think यसलाई के भन्छन्,
Rhododendron park.
I think yes है होइन। जति पनि मेरो साथीहरू छन् उनले प्रोनाउन्स गर्दाखेरि मिस्टेक गरेकै छन्। सो आज हामी यहाँ आएको छौँ। एक्चुअली हामी यसपालि ढिलो छौँ, हामीले पहिले आउनुपर्ने हो। सो म सँगसँगै तपाईँहरूलाई पनि यो म पार्क एक्सप्लोर गर्छु है त। So this is the main entrance है। अरू पनि इन्ट्रान्स होला, तर हामी यहाँदेखि इन्ट्री गर्दैछौँ होइन। यहाँ मैले लाली गुराँसको फुलको त्यो सिम्बल देखेँ है। अब मैले चस्मा निकालेर हेर्नुपर्छ अनि मात्रै पार्क देखिन्छ होला राम्ररी है सारिका। वाउ, यो चाहिँ सिस्टमेटिक हो कि, हेर कस्तो राम्रो बस्ने बनाइदिएको छ नि त। हो, यो चाहिँ हुनुपर्छ क्या, हेर त। सो यहाँ चाहिँ एउटा बोर्ड छ सारिका, यो चाहिँ लेखेको त फिनिसमा छ है, बट यहाँ park testing ground for plant breeding भनेर लेखाएको छ यहाँ।
मतलब यो फ्लावरहरू छ भनेको। ए रोडोडेन्ड्रन पार्क लेखेको छ
यहाँ पनि टेस्टिङ हो, रोडोडेन्ड्रन। अनि यो चाहिँ लाली गुराँस हो, लाली गुराँसको यहाँ दिएको छ। It means यो भनेको लाली गुराँसको हो क्या हो, रुख बोटहरू सानो सानो। अनि यहाँ टेस्टिङ पनि गर्दो रहेछ होइन, पुरै लाली गुराँस नै छ यहाँ है, पुरै लाली गुराँसको दिएको छ। So this is the garden. अनि सारिका एकदम आज ब्युटिफुल बनेर हिँडिरहेको छ। खै खै एकचोटि यता हेर त, हेर त, ओहो बाप्रे, मेरो फोनले फोकस गर्यो त्यही माथि, गजब फोकस गर्यो। हामी ढिलो भएको छौँ है। हामी ढिलो भन्दाखेरि पहिले नै हामीले आउनुपर्ने थियो होइन। यो जति पनि हेर्दै हुनुहुन्छ यो सबै फुलहरू यस्तो गजब देखिन्थ्यो त्यतिखेर। मेरो साथीहरू आएको थिए है, अनि त्यतिखेर एकदम रमाइलो थियो। अहिले चाहिँ रुखहरू त सबै छ, बट फुल चाहिँ एउटामा पनि छैन। यो अलमोस्ट एन्डिङ सिजन हो होइन। हामी पहिले नै आउनुपर्ने थियो है, पहिलेदेखि प्लानिङ गरिरहेको थिएँ त अब त्यसको हिसाबले टाइम पनि त हुनु पऱ्यो, त्यो हामीले टाइम पनि पाएनौँ। बट गुड, राम्रो डेकोरेसन गरेको छ है सारिका। यहाँ पुरै फुल थियो होला होइन त्यतिखेर, जम्मैको जम्मै फुल थियो होला यिनीहरूमा, हेर न।
त्यही हामी ढिलो गरिदियौँ यहाँ आउन।
सो साथीहरू यहाँ एकदमै शान्त है, एकदम साइलेन्ट इन्भाइरोमेन्ट छ होइन। मान्छेहरू त छन् तर एकदमै तिनीहरू एकदमै होइन आफ्नो डिसिप्लिनमा बसेर कुराकानीहरू गर्दैछन्, क्वालिटी टाइम स्पेन्ड गर्दैछन्। माहौल यस्तो टाइपको फिल हुँदैछ कि तपाईँलाई यदि तपाईँ कुनै प्रब्लममा हुनुहुन्छ, कुनै टेन्सनमा हुनुहुन्छ, कुनै तनावमा हुनुहुन्छ भने यो टाइममा अब म तपाईँलाई देखाउँछु, हेर्नु यहाँ कस्तो दामी बनाइदिएको छ। सारिका यता ल्याउनु। यहाँ तपाईँ एउटा चेयर हेर्न सक्नुहुन्छ, एउटा टेबल हेर्न सक्नुहुन्छ है। यो जङ्गलभित्रमा, यो गार्डनमा भित्र यहाँ मजाले बसेर तपाईँ आफ्नो बुक सुकहरू लिएर है यहाँ बसेर आफ्नो क्वालिटी टाइम मजाले स्पेन्ड गर्न सक्नुहुन्छ। त्यस्तो टाइपको इन्भाइरोमेन्ट बनाइदिएको छ। This is the very perfect place जहाँ तपाईँ यदि सुकुन चाहनुहुन्छ भने यहाँ आएर बस्न सक्नुहुन्छ। हामी थोरै एउटा मिस्टेक गऱ्यौँ, धेरै पहिलेदेखि प्लानिङ गर्दै थियौँ यहाँ आउने, किनभने त्यतिखेर पुरै यो फुलै फुलले भरेको जङ्गल थियो है। अहिले चाहिँ त्यो चिज छैन। बट एनी how next time अब हामी ट्राई गर्छौँ हल्का छिटो आउने नेक्स्ट इयर है।
नेक्स्ट इयर।
सो बेस्ट, राम्रो लाग्यो मलाई। यहाँ आउँदाखेरि नि मलाई के चिज याद आयो भन्दाखेरि हाम्रो जुन गोदावरी छ नि, एक्ज्याक्टली गोदावरीको याद आयो क्या है। यहाँ फुलै फुल छ, हाम्रो गोदावरीको एरिया चाहिँ हल्का बढी छ, बट यो पनि सानो त होइन, तर एक्ज्याक्टली हेर्नु न कस्तो मजाले डेकोरेट गरेको छ। यो फुल भएको टाइममा म आउन सकिनँ, अहिले चाहिँ अफसोस भइरहेको छ क्या मलाई। तर एक्ज्याक्टली मलाई खै कता कता गोदावरीको त्यो गार्डनमा छु कि जस्तै फिल भइरहेको छ होइन सारिका? ठ्याक्कै हेर्नुहोस् है, मैले यहाँ के पाएँ। ल अस्ति तपाईँहरूलाई मैले भिडियोमा देखाएको थिएँ, ल तपाईँहरू भन्नुहोस् त के हो यो। ल है म जुम गर्छु है, ल हेर्नुहोस्, ल यो के हो भन्नुहोस् है। यो चाहिँ तपाईँको बेरी हो होला, हेर्नुहोस् पुरै बेरी छ, हेर्नुहोस् हेर्नुहोस् फुल बेरी।
है। यसलाई एउटा टिप्न सक्छौ बेरी तिमी?
यहाँ टिप्न
खै कहाँ छ? ल टिप, ल मलाई देऊ त, म यो खान्छु। ए ल हेर्नुहोस् बेरी, म एउटा बेरी टिप्छु है।
अनि यहाँ घुम्न आएको कि बेरी टिप्न आएको?
म बेरी टिप्न आएको। बेरी टिपेर अस्ति हामी त्यहाँ गएको थियौँ नि भान्ता,
भान्ता होइन एस्पो,
एस्पो त्यहाँको भन्दा यो I think
tasty पनि छ यो त्यहाँको भन्दा।
यस यो मिठो छ यार।
लुगामा दाग लाग्छ होला राम्रोसँग।
यो मिठो रहेछ, यो मिठो छ।
लिएर जाने घर टिपेर? घर लिएर जान्छ।
गार्डनमा मैले स्पेसली एउटा चिज के हेरेँ भन्दाखेरि यहाँ स्पेसली होइन डेकोरेसनमा एकदम सिम्पल एन्ड राम्रो डेकोरेसन गरेको छ क्या है। यो वुडको होइन, यसै पनि हामीलाई थाहै छ फिनल्यान्ड भनेको वुडमा एकदमै धनी देश हो है। अनि यहाँको वुड पनि एकदम स्पेसल हुन्छ र कोस्टली पनि हुन्छ। यहाँ चाहिँ यो चिजको एकदमै राम्रो युटिलाइज गरेको छ है यो वुडको होइन। अब यहाँ मजाले यस्तो हाइट टाइपको बनाइदिएको छ, यहाँदेखि पुरै भ्यू छ है। होइन घुमाइ धेरै भयो, इन्जोयमेन्ट धेरै भयो, अब केही कामको कुरा गरिहालौँ है। सो अहिले भनेको एकदमै भाइ बहिनीहरू आउँदै हुनुहुन्छ है नेपालदेखि। यो सिजन हो अहिले एकदमै हुन्छ र यो टाइममा के हुन्छ भन्दाखेरि तपाईँहरूको सबभन्दा डिफिकल्ट के हुन्छ जब तपाईँहरू नेपालमा हुनुहुन्छ र तपाईँहरूलाई यहाँदेखि हाउसिङ अफर भएको हुँदैन नि भने यो त्यतिखेर एकदमै मेन्टली प्रेसर हुन्छ क्या। त्यहाँ गएपछि कहाँ बस्ने होला, के गर्ने होला। अब जसका आफ्नाहरू छन् तिनीहरूसँग त ल एटलिस्ट होइन केही दिनको लागि कम्प्रोमाइज गर्न सकिन्छ, बस्न सकिन्छ। तर यहाँ के हुन्छ भन्दाखेरि म्याक्सिमम् कोहीले कसैलाई डिस्टर्ब पनि गर्दैनन् क्या, आफ्नो मान्छे भए पनि, किनकि त्यसको पनि आफ्नो सेड्युल हुन्छन्, तिनीहरू पनि कोहीलाई राखेको हुन्छन्। अनि यहाँ फेरि कस्तो हुन्छ, तपाईँ जस्तै चारजना बस्ने घर छ भने तपाईँ त्योभन्दा बढी राख्नुभयो भने पनि गाह्रो भएर हुन्छ क्या, त्यो चिजहरू हुन्छ। सो तपाईँहरूको कमेन्ट म देख्छु कि लाइक मैले अहिलेसम्म त्यो पाएको छैन होइन, हाउसिङ पाएको छैन, यस्तो छ उस्तो छ, के गर्नु पर्ला, के हेल्प गर्न सक्नुहुन्छ तपाईँ भन्नुहुन्छ। अब मैले यहाँदेखि गर्ने र तपाईँले नेपालदेखि गर्ने काम सेमै हो है। मैले खोज्ने र तपाईँले खोज्ने भनेको एउटै तरिकाबाट खोज्न सकिन्छ, किनभने हाम्रो नेपालहरू जस्तो अरू कन्ट्रीहरू जस्तो यहाँ यो छैन कि तपाईँ घरको अगाडिमा गएर घरपट्टिलाई भेटेर होइन कोठा खाली छ भनेर सोध्न पाउनुहुन्न, पोसिबलै छैन यहाँ, यो त्यो चाहिँ हुँदैन। गर्ने के हो, मैले पनि गर्ने सेम चिज हो, तपाईँले पनि गर्ने सेमै चिज हो होइन। तपाईँ एक महिनाको लागि बस्न चाहनुहुन्छ कि 2 महिनाको लागि बस्न चाहनुहुन्छ होइन, कतिले लङ टर्मको लागि खोजिरहेको हुन्छन्, कतिले सर्ट टर्मको लागि खोजिरहेको हुन्छन् है। अनि यहाँ के हुन्छ, म्याक्सिमम् ग्रुपहरू छन् है, धेरै ग्रुपहरू छन्, त्यो ग्रुपहरूमा जोडिनुहोस् क्या। जुन सिनियरहरू छ तिनीहरूलाई वाट्सएप ग्रुपमा जोड्न भन्नुहोस् होइन। तपाईँले आफ्नो नम्बर प्रोभाइड गरिदिनु भएको छैन, नभए वाट्सएप ग्रुपहरू छन् त्यसमा म तपाईँलाई रिक्वेस्ट गर्थेँ एड गरिदिनलाई। र फेसबुकको धेरै ग्रुपहरू छन्, Nepali in Finland, Nepali in Helsinki, रुमको लागि छ, यसको लागि छ, उसको लागि छ। तपाईँ कुन लोकेसनमा जाँदै हुनुहुन्छ त्यो लोकेसनहरूको लागि हेर्नुहोस् होइन। अनि त्यसमा तपाईँ आफ्नो राख्नुहोस् कि होइन, त्यहाँ राख्नुहोस् कि म यस्तो टाइममा आउँदैछु, मलाई यति दिनको लागि चाहिएको छ है। अब यहाँ के हुन्छ भन्दाखेरि तपाईँले म 15 दिन मात्रै बस्छु भनेर हल्का गाह्रो भएर आउँछ, किनभने यहाँ कसैले पनि रेन्ट दियो भने पुरै मन्थको दिनुपर्ने हुन्छ क्या, र त्यो स्टार्टिङमै दिनुपर्ने हुन्छ होइन। सो तपाईँहरू त्यसरी हल्का म्यानेज गर्नु होला होइन। म 20 दिन बसेँ, 20 दिन मात्रैको त्यस्तो चाहिँ हुँदैन क्या, एक महिनाको लागि एटलिस्ट दिनु, किनभने सुरुमा यार तपाईँको केही पनि अत्तो पत्तो छैन, ठेगान छैन, हल्का यो चिजको मामलामा तपाईँले कम्प्रोमाइज गर्नै पर्ने हुन्छ क्या है। नभए फेरि के हुन्छ भन्दाखेरि अब सुरुमा बसिहाल्ने, बसेँ त्यसपछि होइन त मैले त 20 दिन मात्रै, मैले आफै भोगेको छु साथीहरू, ट्रुथ भन्दैछु होइन, 20 दिन मात्रै बसेको छु, म 20 दिनको मात्रै दिन्छु, 15 दिन मात्रै बसेको छु, 15 दिनको मात्रै दिन्छु भन्ने कुराहरू हुन्छ होइन। हुन्छ म त लङ टर्मको लागि हो, तर एक महिनामा गइदिने, 2 महिनामा गइदिने, यस्ता चिजहरू हुन्छन्। त्यही भएर प्रायः सबैले लङ टर्मको लागि खोजिरहेको हुन्छन्, एडभान्स मागिरहेको हुन्छन्, त्यही रिजन हो होइन। सो तपाईँहरू जस्तै अब तुर्कु आउँदै हुनुहुन्छ कि भाषा आउँदै हुनुहुन्छ, कहाँ आउँदै हुनुहुन्छ, त्यो ठाउँको लोकेसनको ग्रुपहरू हुन्छन्, त्यो ग्रुपहरूमा जानुहोस् होइन। त्यो ग्रुपमा गएपछि हाल्नुहोस्, पोस्ट हाल्नुहोस् कि म यस्तो यस्तो आउँदैछु, थोरै बढी नै तिर्नु पऱ्यो भने स्टार्टिङमा चाहिँ तिर्नुपर्ने हो, जबसम्म सेटल हुनुभएको छैन तबसम्म एटलिस्ट बस्न त सकिन्छ। सिङ्गलको लागि त्यस्तो गाह्रो छैन, त जो कपाल लिएर आउँदैछ त्यसले के गर्ने? त्यसपछि के गर्नुहोस् भन्दाखेरि यो अरू अरू पनि छन्, यो स्टुडेन्ट अपार्टमेन्ट नै चाहिन्छ भन्ने छैन, मार्केटमा अरू अरू पनि छन्, त्यसको तपाईँ ब्राउज गर्नु, सबै पोसिबल छ क्या यहाँ। किनभने फिनल्यान्डमा आएर पनि तपाईँ फिजिकली जाने होइन क्या, युज गर्ने तपाईँ इन्टरनेट माध्यम नै हो। सो इन्टरनेटको युटिलाइज गर्नुहोस्। अनि हाम्रो नेपालीहरूमा के भएको छ है, यथार्थ कुरा भन्छु, एक अर्कोमाथि आश्रित हुने क्या, योले उसलाई भनिदिने, सजिलो बाटो खोज्ने क्या हामी, उसले उसलाई भनिदिने, मान्छे खोज्ने क्या। र यहाँ भनेको सबै चिज डिजिटल छ, तपाईँ इन्टरनेटबाट खोज्न सक्नुहुन्छ। एकछिन टाइम दिनुहोस्, पोस्ट गर्नुहोस् के, डेली पोस्ट गर्नुहोस्, 4-5वटा ग्रुपमा हाल्नुहोस्, सबै थोक गर्नुहोस्, मेल गर्नुहोस् त्यता हाउसिङ कम्पनीहरूसँग मेल गरेर सोध्नुहोस् कि यस्तो यस्तो छ, मलाई चाहिएको छ, तपाईँ पाउनुहुन्छ है साथीहरू। सो होइन, बढी अरूमा जब तपाईँ बाहिरको कन्ट्रीमा आउँदै हुनुहुन्छ भने अरूमाथि आश्रित नभइदिनु होला होइन, आफै पनि मेहनत गर्नु होला।
जस्तै तपाईँको नोली भयो, फोरेनम भयो, सातो भयो, यिनी भनेको प्राइभेट कम्पनीहरू, प्राइभेट एजेन्सीहरू जसले तपाईँको सर्ट टर्मको लागि, लङ टर्मको लागि तपाईँको हाउसिङ प्रोभाइड गर्छ है। सो तपाईँ यहाँ आएर पनि सेम काम गर्नुहुन्छ, त्यहाँ पनि सेम काम गर्नुहुन्छ। प्लिज अरूमाथि आश्रित नभएर यदि तपाईँ विदेश आउँदै हुनुहुन्छ भने टाइम स्पेन्ड गर्नुहोला इन्टरनेटमा। मैले बेरी त देखाइ नै दिएँ होइन, अब तपाईँहरूलाई म चेरी पनि देखाउँछु है। ल हेर्नुहोस् त, कमेन्ट गर्नु होला है। ल हेर्नुहोस् है, ल हेर्नु। अरू तपाईँलाई देखाम। ल हेर्नुहोस्, सी।